नमस्कार, आज हामी निन्द्राको खराबीको बारेमा चर्चा गर्न गइरहेका छौँ। निन्द्रा यदि खराबी भयो भने के हुन्छ, हाम्रो शरीरलाई कस्तो असर पुर्याउँछ? निन्द्रा एकदमै आवश्यक चिज हो हाम्रो शरीरलाई, तर यो खराबी भयो भने के असर हुन्छ? निन्द्राका 100 थरी खराबी हुन्छन्, अर्थात् धेरै खराबी हुन्छन् र के हो यसको कारणहरू भन्ने कुरामा हामी चर्चा गर्नेछौँ। संसारमा करिब 100 प्रकारका निन्द्रा सम्बन्धी खराबीहरू भेटिएका छन्। लगभग हामीमध्ये 40देखि 50%हरूले जीवनकालको कुनै न कुनै समयमा निन्द्रा नलाग्ने समस्याले पीडित भएका हुन्छौँ। हामीमध्ये कतिलाई निन्द्राको बारेमा थाहै नहोला। एक स्वस्थ मानिसलाई बिस्तारामा पल्टेपछि 10देखि 15 मिनटसम्ममा निन्द्रा लाग्छ, तर करिब 7देखि 8 घन्टासम्म सुत्ने गर्छ। तर कहिलेकाहीँ निन्द्रा नलाग्न पनि सक्छ। त्यस्तो बेलामा के गर्ने, आउनुहोस् त्यसको बारेमा हामी चर्चा गरौँ। निन्द्रा कसरी लगाउने भन्ने कुराको बारेमा हामी चर्चा गरौँ। नम्बर 1मा हामी जाउँ। सुत्ने बेलामा मोबाइल, ल्यापटप, टिभी जस्ता इलेक्ट्रोनिक साधनहरू बन्द गर्नुहोस्। तपाईँ सुत्नुभन्दा अगाडि यस्ता चिजहरू चलाउने बानी छ नचलाउनु होला, यसले तपाईँको निन्द्रामा असर पुग्छ। यो सुत्नभन्दा केही अगाडि मात्रै चलाउनु होला र शरीरलाई एकछिन सन्तुलन राख्नुहोस् र केही पनि नगर्नुहोस्, त्यसपछि बल्ल सुत्नु होला। यो भयो भने तपाईँलाई चाँडो निन्द्रा लाग्ने गर्दछ। यस्तै नम्बर 2मा सुत्नु अघि अल्कोहलजन्य पदार्थको सेवन नगर्नु होला। तपाईँ अल्कोहलजन्य पदार्थको बढी सेवन गर्नुभयो भने तपाईँलाई निन्द्रा लाग्दैन। कतिपय मानिसहरूमा एउटा पुरानो धारणा पनि छ, हामीले रक्सी खाएर अथवा अल्कोहल सेवन गऱ्यौँ भने हामीलाई राम्रो निन्द्रा लाग्छ, दिमागमा धेरै कुरा खेल्दैन भन्ने, तर त्यो प्रभावकारी हुँदैन लामो समयको लागि। त्यसले झन् हाम्रो निन्द्राको क्वालिटीलाई कम गर्ने गर्दछ। त्यसैले सुत्नु अघि अल्कोहलजन्य पदार्थको सेवन नगर्नु होला। त्यस्तै नम्बर 3मा निन्द्राको समस्या भोगिरहनु भएको छ भने बिहान सबेर उठ्ने बानीको पार्नुहोस्। यसले केही हदसम्म समस्या दूर गर्छ। निन्द्राको समस्या तपाईँले भोगिराख्नु भएको छ भने बिहान चाँडो उठ्नुभयो भने तपाईँको शरीर स्फूर्ति हुन्छ र तपाईँ राति सुत्दाखेरि चाँडो निन्द्रा लाउन गर्दछ। यसै कारणले बिहान तपाईँ सबेरै उठ्नुहोला। त्यस्तै नम्बर 4मा साँझको समयमा दिनभरिका कामको तनाव, समस्या आदिको बारेमा सोच्न बन्द गर्नुहोला। सुत्नुभन्दा अगाडि हामीले दिनभरिका तनावहरू, कुराहरू माइन्डमा खेलायौँ भने, दिमागमा खेलायौँ भने त्यसले हाम्रो सुताइको हाम्रो क्वालिटीमा यसले असर पुर्याउने गर्दछ। त्यस्तै नम्बर 5मा बिहान अथवा बेलुका केही समय हिँड्ने गर्नुहोला। बिहान अथवा बेलुका हिँड्नुभयो भने तपाईँको शरीर एक्टिभ हुनुको साथै शरीरमा थकान पनि महसुस हुन्छ केही बेर हिँडेपछि र तपाईँलाई निन्द्रा पनि लाउने गर्दछ। त्यस्तै स्विमिङ, योग जस्ता शारीरिक व्यायाम तथा क्रियाकलापमा सहभागी पनि हुनुहोला। यसले तपाईँको निन्द्राको क्वालिटीलाई बढाउने पनि गर्दछ। त्यस्तै हामी नम्बर 6मा भन्न सकिन्छ, सुत्नुभन्दा 30 मिनट अगाडि तातो रस, सुप, झोल पिउने बानी गर्नाले मिठो निन्द्रा लगाउन मद्दत गर्दछ। सुत्नुभन्दा अगाडि तातो झोल, सुप जस्ता चिजहरू पिउने गर्नुहोला। यसले चाहिँ तपाईँको शरीरलाई राम्रो गर्छ र निन्द्राको क्वालिटी बढाउने गर्दछ। त्यस्तै नम्बर 7मा सङ्गीतले मन मस्तिष्कलाई तनावबाट टाढा राख्ने गर्दछ। दिनहुँ केही समय सङ्गीतमा ध्यान दिनाले छिटो गहिरो मिठो निन्द्रा लाग्दछ। तपाईँ सङ्गीत सुन्नुभयो भने तपाईँमा धेरै माइन्डमा कुराहरू खेल्दैन, खेल्नबाट तपाईँ जोगिनुहुन्छ र तपाईँलाई एउटा राम्रो क्वालिटीको मिठो निन्द्रा लाग्ने गर्दछ। त्यसैले प्रत्येक दिन तपाईँले आफूलाई मनपर्ने गीतहरू, सङ्गीतहरू सुन्ने बानीहरू गर्नुहोला। धन्यवाद।